नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाह्रको निजगढ 6 स्थित गाैरीशंकर माध्यमिक विद्यालयको 45औं वार्षिक उत्सव तथा जन्मजयन्ती समारोह सम्पन्न भयो। वार्षिक उत्सव कार्यक्रमको 12 क्षेत्र नम्बर 1 प्रदेश क का सांसद त्रिलोकी प्रसाद चौधरीले एक कार्यक्रम बीच उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहमा सरस्वतीको फोटोमा माल्यार्पण गर्नुको साथै दीप प्रज्वलन समेत गर्नुभएको थियो। सोही कार्यक्रमलाई उद्घाटन गर्ने क्रममा निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनाल र देवी लामिछाने खनालले केक काटेर उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहमा विभिन्न खालको विधि प्रक्रिया अपनाइएको थियो।
आदरणीय निजगढ नगरपालिकाका मेयर अनि उपमेयर केक काटेर सहयोग गरिदिनु हुन म हार्दिक आग्रह। 45औं जन्म जयन्ती तथा अभिभावक दिवस समारोह हामी मनाइरहेका।
कार्यक्रमलाई सम्बोधन गर्दै सांसद त्रिलोकी चौधरीले विद्यालयलाई आफ्नो तर्फबाट आफ्नो कोषबाट हुने सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। ऐन कानुनको अभावमा आफूले प्राप्त गरेको बजेट समेत खर्च गर्न नसकेको अवस्था रहेको उहाँले बताउनु भएको छ।
यो प्रदेश भनेको विगतमा थिएन, विगतमा स्थानीय तह पनि थियो र सङ्घीय संरचना पनि कुनै न कुनै नाममा थियो। स्थानीय तह पञ्चायतको नाममा थियो, गाविसको नाममा थियो, सङ्घीय संरचना राष्ट्रिय सभाको नाममा थियो, अनेक नाममा थियो। तर यो बीचको संरचना प्रदेश सभा नयाँ यो व्यवस्थापन अनुसार अथवा नयाँ संविधान अनुसार व्यवस्थापन भएको छ। र अहिलेको प्रदेशको अवस्था भनेको अब दुःख लाग्दो छ। यो चाहिँ अहिले आफ्नो पहल अनुसार र आफूले गर्न सक्ने कतिपय कानुनको अभावले गर्दा सञ्चालन भइरहेको छैन। उदाहरणको रूपमा म यति मात्र भन्न चाहन्छु, यो प्रदेशमा लगभग 19 अरब रुपैयाँ आएको छ र अहिलेसम्म।
निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनालले प्रत्येक वर्ष एउटा माविलाई प्राविधिक शिक्षातर्फ अगाडि बढाइने बताउनुभयो।
भन्नुहोस्, एउटा त हाम्रो एउटा अगाडि बढिरहेको अवस्था छ र एउटा गाैरीशंकर माध्यमिक विद्यालय सहटोल र त्यसै गरी सार्वजनिक माध्यमिक विद्यालय मतलब चाहिँ वार्ड नम्बर 5 मा रहेको दुईटैलाई एकै साल मतलब भेला नदेला सम्बोधन गर्ला नगर्ला, तर कम्तीमा पनि प्रत्येक वर्ष एउटा प्राविधिक शिक्षालाई शिक्षा एउटा चाहिँ मतलब विद्यालयलाई प्राविधिक शिक्षामा हामीले अगाडि बढाउने जुन सोच छ र अब आउने चाहिँ मतलब चाहिँ आवामा चाहिँ मतलब कम्तीमा गाैरीशंकर मावि अथवा सार्वजनिक मावि मध्ये एउटा चाहिँ मतलब प्राविधिक शिक्षामा चाहिँ अगाडि बढ्छ भन्ने कुराहरू म तपाईँहरूलाई आश्वस्त पार्न पनि चाहन्छु र यहाँ जुन मतलब पहल गरिरहनु भएको छ उहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु।
नगरपालिकाकी उपमेयर लीलादेवी लामिछाने खनालले समृद्ध नेपालको लागि शिक्षा पनि एउटा प्रमुख आधार भएको बताउनु भएको छ।
लागि एउटा आधार पनि शिक्षा हो। शिक्षाले महत्त्वपूर्ण भूमिका खेल्छ समृद्ध बनाउनको लागि र हामीले निजगढ विकास गर्नको लागि पनि शिक्षाको ठुलो योगदान रहन्छ। त्यसैले पनि निजगढ नगरपालिकाले शिक्षालाई जोड दिँदै शिक्षालाई अगाडि लानुपर्छ। निजगढमा भएका विद्यालयहरूमा प्राविधिक शिक्षाहरू सञ्चालन हुनुपर्छ भन्ने एउटा नीति बनाएर लगिरहेको अवस्था छ। त्यसै गरेर यस आर्थिक वर्षमा पनि यस विद्यालयलाई सहयोग गर्नको लागि निजगढ नगरपालिकाले नगरपालिका र ओडाले गरेर ओडा नगरपालिकाले 15 लाख रुपियाँ र ओडाले 8 लाख रुपियाँ विनियोजित गरिएको छ। र त्यसै गरेर विभिन्न शीर्षकमा यसै ओडालाई जस्तो विद्यार्थीहरूलाई पनि अप्रत्यक्ष रूपबाट फाइदा पुग्ने गरी पनि विकास निर्माणमा बजेट छुट्याइएको छ।
निजगढ नगरपालिकाको नगर शिक्षा अधिकारी भरत श्रेष्ठले विद्यालयले भौतिक पूर्वाधारसँगै गुणस्तरमा पनि ध्यान दिनुपर्ने बताउनुभयो।
पक्कै पनि त्यो चाहिँ राम्रो हुने थियो। जस्तै अघि उहाँले भन्नुभयो, यस वर्ष सीमा ए प्लस ल्याउने 2जना भन्नुभयो, अनि ए ल्याउने 7जना भन्नुभयो। यही कार्यक्रममा कम्तीमा उहाँहरूले अब अहिले यो पटक ए प्लस ल्याउने 2जना छन्, ए ल्याउने 7जना छन् भने अब अर्को वर्ष हामी ए प्लस ल्याउने 4जना, 8जना, त्यस्तै बी ए ल्याउने 14जना, 15जना, यस्ता पनि कार्यक्रम चाहिँ अघि सार्यो भने यो वार्षिक कार्यक्रमलाई चाहिँ सार रूप दिन्छ भन्ने चाहिँ मैले विश्वास गरेको छु।
विद्यालयका लेखा प्रमुख सन्तोष बन्जाराले आय व्यय प्रस्तुत गर्नुभएको थियो भने विद्यालयका व्यवस्थापन समिति अध्यक्ष तीर्थप्रसाद गौतमले।
विद्यालयको प्रगति प्रतिवेदन प्रस्तुत गर्दै नीति तथा कार्यक्रम समेत समावेश गर्नुभएको थियो। उहाँले वार्षिक तथा नीति कार्यक्रम मार्फत विद्यालयलाई प्राविधिक शिक्षातर्फ अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको थियो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक यादव कुमार तिमल सिन्हाले स्वागत मन्तव्य राख्नु भएको थियो।
बाट म उहाँलाई असाध्यै मुरीमुरी धन्यवाद दिन चाहन्छु। यस्तो कन्फ्युजन धेरै ठाउँमा रहेको यदि छ भनेदेखि पनि